ओए ओए, युट्युबमा त क्याप्टेन मुभी आएछ है। के भयो तँलाई फेरि?
मलाई भोक लाग्यो यार, चटपट गराएर खाऊँ न।
वाह, चटपटे!
हेर्न हेर्नु त्यसलाई चटपटे भन्ने बित्तिकै मुखमा रेवा लागिसक्यो। साँच्ची तिमीहरूलाई भोक लाग्यो त?
अँ।
ल एकछिन रोक, म भित्र गएर आउँछु। ल आऊ तल, मैले सामान लिएर आएँ, बनाऊ।
के हो, तैँले त चटपटेमै टार्न खोजिस् कि हामीलाई आज बोलाएर?
ल के ल, चटपटे मात्र होइन अरू पनि खुवाम्ला। ए खानामा त एक दिनले चिठी छ है म भन्दा नि यो त। ए साँच्ची तिमीहरूलाई थाहा झमकको नोभल बुकको के थियो है त्यो नोभल बुक के जीवन काँडाकी फुल, त्यसको मुभी बनेछ अरे। जाऊँ न हेर्न हामी फिल्म हलमा गयो भने कति भयो।
ए 7 क्लासमा हामीले पढेको झमक कुमारी घिमिरेको।
अँ के त्यही राम्रो पनि होला अनि रमाइलो पनि हुन्छ।
चुप लाग, परेको छैन त्यो नेपाली फिल्म हेर्न जान। तेरो घरमा यति ठुलो टिभी छ, खुरुक्क लाएर प्यार तूने क्या किया हेरेर बस्दा के हुन्छ र? फोकटियामा नेपाली फिल्ममा पैसा मात्र खर्च।
हामी साथीहरू भएको यत्रो वर्ष भइसक्यो, तँलाई अझै थाहा छैन सियाको बारेमा?
यसको त जन्मभूमि नै त्यतै हो नि, किन नेपाली हेर्थे र?
मलाई भाइ, म त जान्नु त्यो फिल्म हेर्न।
कस्तै नि भाइ, जाऊँ न।
सबैलाई आफ्नो जन्मभूमि प्यार हुन्छ। तैँले हिन्दी हेर, उसले नेपाली हेर्छे, के झगडा गर्नु पर्यो, कुरै सकियो नि।
त्यस्तो होइन हेर, राम्रो कुरा त म नि मान्छु, अनि इन्डियालाई रेस्पेक्ट पनि त गर्छु क्यारे। इन्डिया त्यतै स्ट्रङ कन्ट्री भएर नि हामी जस्तो सानो अनि विक कन्ट्रीलाई कति समय हेप्छ त्यसले।
भयो भयो, फेरि कहिले हेप्यो तँलाई इन्डियाले?
खुब हेप्दैन। हामी क्लास 7 मा आउँदा हाम्रो देशको नयाँ संविधान 2072 आउँदाखेरि सुरुमा त welcome गर्यो, नाटकै देखायो, अनि पछि हामीलाई नाकाबन्दी गरेर कम दुःख दियो त्यसले।
भो धेरै नखोक, त पनि त बोर्डर परि जान्छस् है, सुट लेहेङ्गा कपडाहरू किन्न भन्दै, सस्तो र राम्रो पाइन्छ भन्दै अझ।
भो जे गरे नि हामीलाई के भयो, खुरुखुरु हल्ला नगरिदिनु, चटपट खाऊ।
त्यस्तो होइन हेर, जन्मभूमि सबैलाई प्यारो लाग्छ, मलाई पनि लाग्छ, सायद तँलाई पनि लाग्छ होला।
अनि मलाई लाग्दैन त?
लाग्ने भए किन नेपाली फिल्म हेर्दिन भन्छस् त नि?
ह्या, मलाई झिउ लाग्छ के?
त्यस्तो होइन हेर, जुन मान्छेले मेरो देशको भाषा संस्कृतिलाई सम्मान गर्दैन नि त्यो मान्छेलाई म फिट्टै रुचाउन्न।
ह्या जान पानी लिन पिरो भइसक्यो के।
ल ल गएँ, ल पानी खै सर त। ओए ल्या त रिमोट, खालि त्यही हिन्दी हेर्ছি। एपी च्यानल लगा, नेपाल आइडल दिने बेला भयो। ओए अंशु पछाडि आइज त,
ह्या, हिन्दी लगाइदिनुहोस्, यो नेपाली के हेर्ने हो र?
हेर्न हेर।
भारतले भर्खरै जारी गरेको आफ्नो नयाँ नक्सामा लिम्पियाधुरा र कालापानी लगायतको भूभाग आफ्नो क्षेत्रमा समेटेको छ।
ओए खुसी हेर त हेर। ओए अंशु हेर, तेरो मातृभूमिले जन्मभूमिले के गर्यो, मलाई त्यसै भएर रिस उठ्ने।
तिमीहरू झगडा नगर त, नेताहरू त छन् नि देश चलाउनको लागि, हामी किन झगडा गर्नु पर्यो र? खुब पैसा पाउने चाहिँ झगडा गर्छन्।
अहिले मैले के भनेको छु त? यी यसरी त हो नि अहिले इन्डियाको टपिक निकालेको र नि खोजेको।
त्यही त नि कि मैले त स्यालेरी पाउँछु क्यारे, मलाई त तलब आउँछ।
ए कति आयो अब तेरो स्यालेरीले घुम्न जाउँला है।
हेर तिमीहरूलाई थाहा छ नि मेरो बानी, म कक्षा 7 पर्दा इन्डियाले नाकाबन्दी गरेको थियो। त्यति सानो हुँदा नि मलाई कम्ता रिस उठेको थियो, त्यो रिस अझै पनि ताजै छ। हामी नेपालीले के सोध्छ त्यसले? 6-6 महिना नाकाबन्दी गर्दा नि हामी डगेनौँ क्यारे, खुब गोर्खालीलाई धम्क्याउन खोज्छ।
हुन त हो, इन्डियालाई सुरक्षा दिने भनेकै गोर्खालीले हो। यदि गोर्खाली हुन्थेनन् भने यत्रो बेर तकन पाकिस्तानले इन्डियालाई के के गर्थ्यो गर्थ्यो।
बल्ल मिलाए है केटीहरूले कुरो।
अनि सिया, तैँले मलाई नहेप त, म पनि त नेपालकै छोरी हुँ नि।
मलाई थाहा छ तैँले नेपाललाई माया गर्छेस्, मलाई इन्डियासँग रिस उठेर हो कि तँ माथि फोक्ने।
हामी नेपालीहरूलाई साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर हिँड्नुपर्छ, अनि मात्र कसैले केही गर्दैन। तिमीहरूले भुलिसक्यौ इतिहासमा अङ्ग्रेजले गोर्खालीलाई के भनेका थिए?
अह, कति भुला छैन।
ल ल, के भनेका थिए भन त।
म जुनसुकै आर्मी सेनासँग युद्ध गर्न तयार छु, तर गोर्खालीसँग सक्दिनँ भनेका थिए।
सही भनिस्। विश्वका ठुला साना जस्ता राष्ट्र भए पनि हामी नेपालीलाई विश्वासका भकारी अनि कर्तव्य पुरा गर्ने सच्चा गोर्खाली भनेर चिन्छन्।
ठिक भनिस् सिया। हामी हाम्रो परिश्रममा रमाउने र आफ्नै सिर्जनामा जीवन सजाउने नेपाली हौँ। हामी हार कदापि मान्दैनौँ। हाम्रो गौरव नेपाललाई कदापि अरूको हुन दिने छैनौँ।
हो, हामी हाम्रो स्थानबाट गर्न सक्ने साथ र सहयोग गर्छौँ। आवश्यक परे देशलाई जीवन उपहार पनि दिन सक्छौँ। हामी पनि त वीर नेपालीका सन्तान हौँ। कालापानी र लिपुलेख हाम्रो हो, हामी कसैलाई दिने छैनौँ।
बल्ल ठिक भनिस्।
जे भन जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। बुझिस्?
बल्ल ठिक भनिस्। हामी विश्वको जुन कुनामा भए पनि नेपालको सगरमाथा, हरिया डाँडा, नदी नालाहरू र हाम्रो संस्कृति नै हाम्रो पहिचान हो।
नक्सामा सानो भए तापनि हाम्रो मन ठुलो छ। हाम्रो झन्डामा रहेका चन्द्र र सूर्यले भने झैँ हामी नेपाली सधैँ अमर रहनेछौँ, जबसम्म यो धरतीमा चन्द्र र सूर्य रहन्छन्।
Cheers!